के तपाईलाई टाइपिङ गर्न अल्छी लाग्छ? के तपाईलाई भोइस रेकर्ड नभएर बोलेरै टाइप गर्न मन लागेको छ? यदि हो भने चाहिँ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुर नमस्ते, स्वागत छ मेरो च्यानलमा। यो तपाईहरुको माझ फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा भनेको तपाईहरुलाई म भोइसमा एसएमएस कसरी लेख्ने अथवा त्यो पनि नेपालीमा भनेर चाहिँ म त यस भिडियो मार्फत तपाईलाई सानो जानकारी लिएर उपस्थित भइसकेको छु। त्यसको लागि तपाईको मोबाइलमा जीबोर्डको आवश्यकता पर्ने हुन्छ। गुगलले एउटा आफ्नै किबोर्ड बनाइदिएको छ जीबोर्ड भन्ने। यदि तपाईको मोबाइलमा अटोमेटिक त्यो किबोर्ड सेट छ भने तपाईले कुनै पनि एप्लिकेसनको जरुरत पर्दैन र यदि तपाईको फोनमा त्यो सुविधा छैन भने तपाईले प्ले स्टोरमा गएर जीबोर्ड इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ जीबोर्ड, यो तपाईले देख्न सक्नुहुन्छ जीबोर्ड the Google keyboard भनेर लेखेको छ। यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र यसको डाउनलोडर भनेको चाहिँ 500 मिलियन रहेको छ र यसको रेटिङ 4.2 रहेको छ। यसको लागि तलतिर सजिलै तपाईले हेर्न सक्नुहुन्छ यसले कस्तो कस्तो काम गर्छ, यतिको कतिको राम्रो छ, यसको डिटेलमा तपाईले चाहिँ यहाँ जान्न सक्नुहुन्छ। र यो एपलाई चाहिँ तपाईले डाउनलोड गर्नुहोला। म चाहिँ किन भने यसलाई म डाउनलोड गर्दिनँ, किनभने मेरो फोनमा अटोमेटिकली जीबोर्ड सेटिङ भइसकेको छ अथवा सपोर्ट गर्छ, यसलाई यो एपको जरुरत पर्दैन। यो मेरो फोन भनेको S7 plus हो हैन, र यसको स्टोरेज भनेको 32 GB रहेको छ र 4 GB RAM रहेको छ। यो एकदमै सुन्दर फोन छ र यसमा भनेको अटोमेटिकली भोइस रेकर्ड हुन्छ तपाईले चाहेको आफ्नो ल्याङ्ग्वेजमा। यो मात्रै नभएर आजकलको यो नयाँ नयाँ भर्जनका फोनहरूमा प्राय सबैमा यो भोइस टाइपिङ सपोर्ट गर्छ। पहिलेको पुरानो भर्जनहरूमा भनेको इङ्ग्लिसमा मात्रै हुन्थ्यो र यो अहिलेको नयाँ भर्जनमा भनेको सबै प्रकारको ल्याङ्ग्वेज तपाईले जुन भाषा बोल्न आउँछ त्यही भाषामा सजिलो आफ्नो भोइस मार्फत मेसेज लेख्न सक्नुहुन्छ। यसको लागि सर्वप्रथम तपाईले आफ्नो किबोर्ड सेटिङ गर्नु भएको छैन भए पनि अटोमेटिकली यहाँ हुन्छ। यस्तो खालको किबोर्ड आउँछ, यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ भोइसको जस्तो रहेको छ। अब यसलाई भनेको यहाँ अहिले बोल्ने हो हैन। यसलाई सेटिङ ल्याङ्ग्वेज कसरी आवश्यक भनेको अब हेर्नुहोस्, मैले बोलिरहेको छु, यहाँ रेकर्ड भइरहेछ र यसको ल्याङ्ग्वेज सेटिङ चाहिँ मैले अलरेडी गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। पुनः म तपाईँलाई दोहोऱ्याउँछु। र यसको सेटिङ कसरी गर्नु पर्छ भन्दाखेरि यहाँ तल आफ्नो किबोर्डमा गइसकिसकेपछि तल भोइसको सिम्बल देखाएको छ, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ सेटिङको सिम्बल पनि छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ जुन मैले यहाँ जुन बोलेको छु त्यो यहाँ रेकर्ड भइरहेको छ। म यसलाई अहिले अफ गर्छु हैन। यसलाई सेटिङ गर्नुपर्छ। यहाँ सेटिङमा गएर तपाईँ सर्वप्रथम ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ नेपाली भाषा अलरेडी सेलेक्ट गरेको छु, त्यही भएर मैले जुन बोलेको त्यो यहाँ टाइपिङ भइरहेको छ। यहाँ ल्याङ्ग्वेज तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यति ल्याङ्ग्वेजहरूमध्ये तपाईँलाई होला धेरै भाषाका बोल्न आउँछ होला, तर तपाईँले एकैचोटि धेरै भाषाहरू तपाईँले सेलेक्ट गर्नु हुँदैन, किनकि त्यो भाषाहरू मिसिएको हुनाले तपाईँले एक्ज्याक्ट कुन भाषामा बोल्नु भएको हो उसले गुगलले थाहा पाउँदैन। त्यस कारणले चाहिँ यहाँ टाइपिङमा देखाउँदैन। जस मैले यहाँ नेपालीलाई मात्रै सिलेक्ट गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ सजिलै, नेपालीलाई मात्रै, अरूलाई कुनै कहीँ सिलेक्ट भएको छैन।
यदि तपाईले यसमा इङ्ग्लिस आउँछ, इङ्ग्लिस पनि सेलेक्ट गर्नुभएको छ भने तपाईले प्राय बोल्दाखेरि इङ्ग्लिसमै आउने हुन्छ, नेपाली त्यति सपोर्ट गर्दैन। सो यसमा भनेको कुन भाषामा तपाईले एसएमएस लेख्ने हो, टाइपिङ गर्ने हो, त्यो भाषामा एउटा मात्रै तपाईले क्लिक गर्नुपर्ने हुन्छ। के छ हाल खबर है, सेन्ड, यसरी तपाईले लेख्न सक्नुहुन्छ। यो भोइस टाइपिङ हुनको लागि चाहिँ तपाईको इन्टरनेट चलेको हुनुपर्छ। इन्टरनेट राम्रोसँग चलेको छ भने मात्रै यो चाहिँ तपाईले भोइस टाइपिङ गर्न सक्नुहुन्छ। तपाईको इन्टरनेट राम्रो छैन भने हुँदैन। अब म यहाँ एउटा नोट लेख्छु। तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो च्यानल। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। यदि यो भिडियो मन परेमा यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर, यहाँ अलिकति अस्पष्ट भयो, गर्न नभुल्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभयो भने प्रत्येकचोटि अपलोड गरेको भिडियो नोटिफिकेसन मार्फत सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यसरी तपाईले नोटप्याडमा पनि लेख्न सक्नुहुन्छ र तपाईले चाहेको कुनै पनि ठाउँमा यसरी लेख्न सक्नुहुन्छ। देखिहाल्नुभयो प्रुफ हैन। र यो टाइपिङ हुनको लागि चाहिँ तपाईको इन्टरनेटको स्पिड चाहिँ हुनुपर्ने हुन्छ। यसमा तपाईको बोलीमा कतिको शुद्धता छ त्यो अनुसार यहाँ लेखिन्छ। मैले कुनै ठाउँमा अस्पष्ट बोलेको हुनाले यहाँ अस्पष्ट लेखिएको पनि छ हैन। स्पष्ट बोलेको खण्डमा स्पष्टै लेखेको छ, तपाईले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। र आशा छ यो भिडियो अवश्य पनि तपाईलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक गर्न चाहिँ नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला। यदि यस भिडियोको बारेमा तपाईलाई केही आफ्नो मनमा दुविधाहरू भए तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला। हस् त अहिलेलाई यति नै, बाँकी अर्को भिडियोमा।